हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगलिङ नागढुङ्गा सडक खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई मुगलिङ नागढुङ्गा सडक खण्डभित्र पर्ने मुगलिङदेखि नौबिससम्म दुई भागमा अहिले सडक बन्द गरेर पाट काट्ने कामहरू भइरहेको अवस्था छ र एउटा रहेको छ पोखरे भिर र अर्को रहेको छ बिशालटारको भिर। यी दुईवटा मध्ये आजको अपडेट भिडियोमा भने हामी हजुरसम्म चाहिँ बिशालटारको पहिरो काटेको अपडेट भिडियो लिएर आएको छु र सँगसँगै यस ठाउँमा पाट काट्नको लागि कुन कुन ठाउँमा सवारी साधन चाहिँ रोकिन्छ यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ र सँगसँगै यो सडक खण्ड जुन किसिमले बन्द गरेर चाहिँ अहिले पाट काटिरहेको अवस्थामा वैकल्पिक मार्ग छ कि छैन, उक्त मार्ग प्रयोग गरेर कुन कुन सवारी साधन चाहिँ आउन जान सकिन्छ यो विषयमा पनि हामी आज कुराकानी गर्नेछौँ र सँगसँगै हामी अर्को अपडेट भिडियोमा भने यानि कि आज होइन कि यसपछिको अरू अपडेट भिडियोमा भने वैकल्पिक मार्ग पनि अपडेट भिडियो लिएर आउनेछु र सँगसँगै पोखरे भिरमा चाहिँ कसरी पाट काटिरहेको छ यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ र सँगसँगै जुन किसिमको एक हप्ताको लागि बन्द भनिएको छ उक्त बन्दभित्र चाहिँ अब पाट काटेर भ्याइन्छ या भ्याइँदैन यो विषयमा पनि हामी आज चर्चा गर्नेछौँ। तर त्योभन्दा अगाडि आजको यसपछिको तेस्रो अपडेट भिडियो भने मुगलिङ पोखरा सडक खण्डको हुनेछ, जुन चाहिँ पिच गरेको अपडेट भिडियो आउनेछ र सँगसँगै योभन्दा अगाडि भने मुगलिङ पोखरा सडक खण्डको रहेको छ, जुन चाहिँ पूर्वी खण्डभित्र हिजो दुर्घटना भएको थियो र दुर्घटना हुनुको कारण स्थानीय बासिन्दा यानि कि प्रत्यक्षदर्शीको भनाइ समेत समेटेर योभन्दा अगाडिको अपडेट भिडियो लिएर आएको छु। यदि हजुरले हेर्नु भएको छैन भने योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्नुहोला र यसपछिको अब आउने अर्को अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला भन्दै अब भने हामी आजको विषयमा प्रवेश गर्नेछौँ र यस ठाउँमा कतिवटा मेसिन प्रयोग भएको छ, कतिवटा चाहिँ टिप्पर प्रयोग भएको छ, आजको भिडियोमा हामी हजुरहरूलाई जानकारी दिने प्रयास गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो चाहिँ अहिले हामी बिशालटारमा छौँ र अर्को बन्द भने यहाँनिर रहेको छ र त्यस्तै गरी जुन काठमाडौँबाट आउने सवारी साधन चाहिँ यहाँनिर रोक्छ भने त्यस्तै गरी वैकल्पिक मार्ग पनि रहेको छ है त, जुन चाहिँ यताबाट जाने भन्ने कुराहरू छ। अहिले हामी एकैछिनपछि हजुरलाई देखाउनेछौँ। तर त्योभन्दा अगाडि अहिले हामी जहाँ चाहिँ यो पाट कटिङ गरिरहेको छ यो काट्ने ठाउँमा जानेछौँ, हजुरलाई देखाउनेछौँ। चौथो दिन यहाँ काट्न सुरु भइसक्यो होइन? काट्न सुरु भइसक्यो होइन? ल ठिक छ। 3 बजी कि 2? 3 हो र?
म यहीँ बस्छु।
11 भनेपछि 12, 1, 2, 3, 4 घन्टा। ओहो, 11 बजेबाट बन्द भनेपछि 2 बजे जस्तो लागेको थियो मलाई, तर 3 बजे रहेछ। 4 घन्टा बन्द। बुवा त्यो पहिरो काट्ने ठाउँमा हिँडेर जान मिल्छ मिल्दैन?
दिन्छ उतापट्टि जाने र नफर्किने भने दिन्छ, फर्किने गरी जान्छ।
ए फर्किने गरी चाहिँ जान्दिनँ। ए यो ठाउँको नाम बिशालटार।
विशाल त
कतिवटा मिसिन लगाएर छ त्यहाँ?
चाँडो छ।
चारवटा। 2 बजीसम्म भने जस्तो लाग्थ्यो पहिला त बन्द,
होइन, अहिले 3 बजीतिर पुग्यो।
अहिले 3 बजी पुऱ्याइदिन्छ है। हस्, जानको लागि चाहिँ दिने तर फर्केर आउने भने चाहिँ नदिने रहेछ। हुन नि हो, काम गर्नेलाई अब डिस्टर्ब पनि गर्नु भएन। ओ 53 560 यो कता काठमाडौँबाट पऱ्यो कि मुगलिङबाट पऱ्यो? काठमाडौँबाट पऱ्यो होला सायद। यहाँ काम सुरु भइसक्यो है होइन? शुभराज हुन्छ होइन? त्यो यहाँ कतिवटा मिसिन छ सर? कतिवटा मिसिन लगाएको छ यहाँ अहिले?
चारवटा होला, तिनवटा
चारवटा, तिनवटा। पहिला त कति 2 बजीसम्म थियो होइन?
जेसिबी पछि
कहिलेबाट बढाएको?
बढाएको होइन,
3 बजीसम्म रहेछ नि त अहिले होइन?
गर्दा गर्दै अब माथिबाट त्यो माल अलिक धेरै भएपछि अलिक टाइम लाग्ने मात्रै हो।
धेरै आउनु थालेपछि अनि 3 बज्छ। ए भनेपछि यहाँ सकिन्छ त यो 13 गतेसम्म सकिन्छ त?
सकिँदैन
सकिँदैन, फेरि थप जस्तो छ है।
फेरि
यता परबाट पनि छ अरे नि त, बाटो कस्तो छ?
यो बाइक हिँड्ने बाटो मात्रै हो,
बाइक मात्रै हो, अरू ठुलो गाडी चाहिँ जाँदैन, मतलब कारहरू जिपहरू जाँदैन, खालि बाइकको लागि मात्रै।
जाँदैन, सानो सानो गाडी।
बाइक छ गुरु, बाइक त्यहाँ बाइक छ है, बाइक पछाडि बाइक छ हेर्नु। अहिले भने हामी बिशालटार भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ अहिले पहिरो काट्ने काम धमाधम भइसकेको अवस्था छ र अहिले सडक भने बन्द गरिएको अवस्था छ। र अहिले सडक बन्द भए पनि दुई पाङ्ग्रे सवारी साधनको लागि भने यो बन्दले छेक्दैन, किनभने वैकल्पिक मार्ग रहेको छ। वैकल्पिक मार्ग प्रयोग गरेर सवारी साधन चाहिँ दुई पाङ्ग्रे मात्रै चाहिँ अहिले आउन जान सकिन्छ। अब दुई पाङ्ग्रे सवारी साधनको लागि बाटोको अवस्था कस्तो छ त भनेर थाहा पाउनको लागि भने हजुरले भोलिको अपडेट भिडियो हेर्नुपर्ने हुन्छ, जुन चाहिँ बिशालटारदेखि चरौँदै निस्किने वैकल्पिक मार्ग रहेको भन्ने कुरा रहेको छ। दुई पाङ्ग्रे सवारी साधन किन भनियो भन्दाखेरि तपाईँको झुलुङ्गे पुल रहेको छ, झुलुङ्गे पुलबाट आउन जान पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि बाइकहरू मात्र चाहिँ आउन जान सकिन्छ, जुन चाहिँ चार पाङ्ग्रे सवारी साधनहरू कुनै पनि आउन जान सकिँदैन।
गुरुजी, टिप्पर कतिवटा छ हाम्रो यहाँ? हजुर, चारवटा। जस यहाँ मजाले पुग्ने नै गरेर छ है टिप्पर चाहिँ। स्काइबेटर पनि तिनवटा स्काइबेटर एउटा ब्रेकर होइन? जस अनि अहिले चाहिँ तपाईँको कामलाई के छ, यो सकिन्छ त सकिँदैन होला है यो 13 गतेसम्मलाई? म्याद थपिन्छ कि के छ?
खै भन्न सकिन्न, काम गर्दै गर्दै
काम गर्दै जाँदा है। अनि यो के एम्बुलेन्सहरूलाई आउने जाने व्यवस्था पनि गरिरहेको छ?
अहिले त्यो त भइरहेको छ, भइरहेको।
ए ल ठिक छ, हस् धन्यवाद।
उहाँले चारवटा टिप्पर र स्काइभेटर तिनवटा भए पनि यहाँ वास्तवमा चारवटा टिप्पर होइन कि छवटा टिप्पर प्रयोग भएको रहेछ भने त्यसै गरी स्काइभेटर भने तपाईँको चारवटा र एउटा ब्रेकर प्रयोग भएको छ। र त्यसै गरी जुन किसिमको बिशालटारतर्फ भने एउटा लोडर रहेको छ, त्यस्तै गरी चरौदीतर्फ भने अर्को जेसिबी भ्याक्यु लोडर राखिएको अवस्था छ। यो दुईवटा लोडर र भ्याकुले भने माटो त फाल्ने काम त गर्छ नै गर्छ। जुन किसिमको एम्बुलेन्सहरू आएको खण्डमा चाहिँ उहाँहरूलाई बाटो सफा गर्नको लागि चरौदीतर्फको जेसिबी भ्याक्यु लोडर र त्यस्तै गरी यता बिशालटारतर्फको लोडरले भने बाटो सफा गरेर उक्त इमर्जेन्सी सवारी साधनलाई भने आउन जानको लागि यहाँ बाटो खुलाउने गर्दछ। र त्यसै गरी उहाँहरूको भनाइअनुसार 11 बजेबाट सवारी साधनको लागि बन्द हुनेछ, काम सुरु हुनेछ भने 2 बजेपछि काम बन्द हुनेछ र बाटो खुल्ला हुनेछ। तर काम गर्दा गर्दै कहिलेकाहीँ बाटो खोल्नको लागि 3 बजेसम्म लाग्ने गरेको भनेर उहाँहरू बताउनु भएको छ। र त्यसै गरी जुन हिसाबको पैदल यात्रुलाई भने बाटोको अवस्था हेरेर आउन जान पनि दिइरहेको अवस्था छ। र सँगसँगै उहाँहरूको भनाइअनुसार अब यो जुन किसिमको 13 गते भित्रमा चाहिँ जसरी भए पनि काम सक्ने लक्ष्यका साथ उहाँहरूले धमाधम कटिङ गरिएको भन्ने कुरा पनि रहेको अवस्था छ। र सँगसँगै म हजुरलाई के जानकारी गराउन चाहन्छु भने अहिले यो जुन पार्ट कटिङ गरिएको छ करिब 8 मिटरको हाइट घटाउने गरी यहाँ काम गरिएको भन्ने कुरा रहेको छ। र उहाँहरूको भनाइअनुसार यो 13 गते भित्रमा जसरी भए पनि काम सम्पन्न हुन्छ भनेर उहाँहरूले हामीलाई दाबीका साथ कुरा पनि गर्नुभएको अवस्था छ। र जसरी यस ठाउँमा अहिले धमाधम पार्ट कटिङ गरिएको छ र त्यसै गरी उता पोखरी भिरमा पनि अहिले धमाधम सडक बन्द गरेर कटिङ गरिएको अवस्था छ। र पोखरी भिरमा र यता बिशालटारमा एकैसाथ सडक बन्द गरेर काम सुरु हुने गर्छ भने त्यसै गरी एकैसाथ उक्त ठाउँमा र यता पनि बन्द हुने गर्छ। जसरी अहिले यो बिशालटारमा भने बैगली मार्गमा दुई पाङ्ग्रे सवारी साधनको लागि मात्रै आउन जान सकिन्छ भने तर पोखरी भिरमा भने दुई पाङ्ग्रे मात्र नभइकन चार पाङ्ग्रे हलुका सवारी साधन पनि आउन जान सकिन्छ। बैगली मार्ग प्रयोग गरेर जुन चाहिँ घाटबेसीको मोटरेबल पुल चाहिँ तरेर पोखरी भिरको बन्द छल्न सक्नुहुन्छ। यदि हजुर दुई पाङ्ग्रे सवारी साधनमा हुनुहुन्छ भने हजुर मुगलिङबाट नागढुङ्गातर्फ गए पनि अथवा नागढुङ्गाबाट मुगलिङतर्फ आए पनि हजुरलाई कुनै पनि समस्या छैन। जुन कुनै समय पनि हजुर आउन सक्नुहुन्छ, जान सक्नुहुन्छ, हजुर बैगली मार्ग प्रयोग गर्न सक्नुहुन्छ। तर यदि हजुर चार पाङ्ग्रे सवारी साधनमा हुनुहुन्छ भने यदि हजुर मुगलिङबाट जाँदै हुनुहुन्छ भने 11 बजे भित्रमा हजुर बिशालटारको यो पाट काट्ने ठाउँ भने कट्नु पर्ने हुन्छ। यदि हजुर यो ठाउँ काटेको खण्डमा हजुर अब आउने अगाडिको पोखरी भिरको जुन किसिमको बन्द हुनेछ उत बन्द भने हजुर छल्न सक्नुहुन्छ बैगली मार्ग प्रयोग गरेर। जुन चाहिँ मोटरेबल पुल रहेको छ उक्त पुल प्रयोग गरेर हजुर चार पाङ्ग्रे र हलुका सवारी साधनहरू पनि मजाले जान आउन सकिन्छ। तर हजुर नागढुङ्गाबाट मुगलिङतर्फ आउँदै हुनुहुन्छ भने हजुरले यदि 11 बजे भित्रमा पोखरी भिर कट्नुभयो अथवा 11 बजे भित्र समयमा कट्नु भएन र बैगली मार्ग प्रयोग गरेर आउनुभयो भने पनि हजुरले यदि बिशालटारको यो पाट चाहिँ छल्नु सक्नु भएन भने हजुर जाममा बस्नुपर्ने हुन्छ, हजुरलाई बेनीघाटमा रोकिनेछ। यदि हजुर नागढुङ्गातर्फबाट आउँदै हुनुहुन्छ भने बिशालटारको जाम छल्न चाहनुहुन्छ भने हजुर पोखरी भिरमा करिब 10:30 बजेको हाराहारीमा कटिसकेको हुनुपर्नेछ। करिब हजुरलाई चाहिँ पोखरी भिरको जुन किसिमको कटिङ गर्ने ठाउँदेखि यो बिशालटारको यो पाट काट्ने ठाउँसम्म आउनको लागि करिब हजुरलाई आधा घन्टाको हाराहारीमा लाग्नेछ। यदि हजुर 10:30 बजेको समयभित्रमा पोखरे भिर भने कट्नु पर्नेछ। र त्यसै गरी बिच बाटोमा कतै पनि जाम भएन भने मात्रै हजुर जुन किसिमको यो बिशालटार रहेको छ बिशालटारको जाम छल्न सक्नुहुन्छ, जसले गर्दा हजुर मुगलिङ पोखरा सडक खण्डमा कुनै पनि किसिमको जाममा बस्नुपर्ने छैन। पोखरी भिरको पाट काट्ने ठाउँ र त्यसै गरी बिशालटारको पाट काट्ने ठाउँको यो दुईवटा खण्डको डिस्टेन्सको कुरा गर्नुपर्दा करिब 19,200 मिटरको हाराहारीमा रहेको अवस्था छ। मुगलिङ नौबिसे खण्ड पुस 7 गतेदेखि एक साताको लागि आंशिक बन्द भइरहेको अवस्थामा पृथ्वीराजबाट मुगलिङ नौबिसे खण्ड पुस 7 गतेदेखि एक साता आंशिक रूपमा बन्द हुँदै आइरहेको अवस्थामा अब आज चौथो दिनसम्म हजुर देख्न सक्नुहुन्छ अहिले यहाँ कटिङ भने यति मात्रै भएको अवस्था छ। र अब उहाँहरूको भनाइअनुसार अब जुन किसिमको म्याद रहेको छ 13 गतेसम्मको लागि यो पार भने कटिङ गरेर सक्ने भन्दै गर्दा जुन किसिमको पोखरे भिरको भने कटिङ गरेर नसक्ने सम्भावना रहेको र अझै म्याद थपेर नै पाट कटिङ गर्नुपर्ने भनेर उहाँले भन्नुभएको छ। यो विषयमा भने हामी सोही ठाउँमा गएर कुराकानी गर्नेछौँ। तर अब जुन हिसाबले मुगलिङ नागढुङ्गा सडक खण्डको मुगलिङ नौबिसे सडक खण्डको जुन यसको बन्द रहेको छ, यो बन्दको विषयमा थप कुराकानी गर्नुपर्दा नौबिसे मुगलिङ खण्डको पोखरी भिर र विशालटारमा चट्टान काटी मोड सुधार गर्नुपर्ने भएकोले जिल्ला सुरक्षा समिति धादिङको मिति 2081 पुस 3 गतिको निर्णय अनुसार पुस 7 गते आइतबारदेखि 13 गतेसम्म दिउँसो 11 बजेदेखि 2 बजेसम्म दैनिक 3 घण्टा सवारी सञ्चालनमा रोक लगाइने भएको छ र दुई स्थानमा काम गर्ने भएकोले नौबिसेबाट गजुरे छिर्ने ठूला सवारी साधनहरू भने गल्छी बैरेनीमा र साना सवारी साधनहरू भने जरेखेतमा रोकिनेछ। त्यस्तै गरी मलिखुबाट नौबिसे छिर्ने ठूला सवारी साधनहरू भने चालिसेमा र त्यस्तै गरी हलुका सवारी साधनहरू भने घाटबेसीमा रोकिनेछ भन्नु उहाँले भन्नुभएको अवस्था छ। र त्यसै गरी मुगलिङबाट मलिखु छिर्न ठूला सवारी साधनहरू भने मजिमडा र हलुका साधनहरू भने चरौदी बजारमा र त्यस्तै गरी मलिखुबाट मुगलिङतर्फ छिर्ने भारी सवारी साधन भने बेनीघाट बजार र हलुका सवारी साधन भने विशालटारमा रोकिनेछ भनेर उहाँहरूले योभन्दा अगाडिको निर्णय अनुसार सूचनामा निकालिएको अवस्था छ। र रोकिएको समयमा सवारी साधन रोक्दा र सवारी चलाउँदा कडाइका साथ आफ्नो लेन अनुशासन कायम राख्न पनि जिल्ला ट्राफिक कार्यालय धादिङले अनुरोध पनि गर्नुभएको अवस्था छ। र अहिले पनि हामी विशालटारमा पहाड कटिङ गरेको दृश्य हेरिरहेको अवस्थामा त्यसपछि अरू मुगलिङ नागढुङ्गा सडक खण्डको अपडेट भिडियोमा भने हामी बगली मार्गको पनि अपडेट भिडियो लिएर आउनेछौँ र सँगसँगै पोखरी भिरमा कसरी कटिङ गरिरहेको छ र त्यस्तै गरी जुन किसिमको घाटबेसीको बैकल्पिकमार्गको विषयमा पनि हामी उक्त अपडेट भिडियोमा पनि कुराकानी गर्नेछौँ। कृपया यसपछिको अरू मुगलिङ नागढुङ्गा सडक खण्डको अपडेट भिडियो पनि हेर्न नछुटाउनुहोला।
फेरि पनि नमस्ते अनि धन्यवाद हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोहरूमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। र हजुरले गर्नुभएको कमेन्टको रिप्लाई पनि म आगामी अरू अपडेट भिडियोमा दिने प्रयास गर्नेछु। र अहिले भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लगाएर बजाउनुहोला, त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नु। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।